जाडोमा थप्पडी बजाउनु पनि त्यो ब्लड सर्कुलेसन पनि राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हो। आफ्नै हितको लागि सम्झेर पनि थप्पडी बजाउँ। र अहिलेलाई यो माइक्रोफोन कवि मनोज बोगटी।
धन्यवाद दाजु। यो यसलाई चाहिँ अबर भन्छ होइन, म चाहिँ अबरमा परेको छ अहिले। खासमा 10 वर्ष पोहोर पनि भनेको, पोहोर पनि म कता उभिनु, पोहोर पनि यही मञ्चमा उभिएर मैले भनेको है, 10 वर्षभन्दा बेसी भयो मैले कविता लेख्नु छोडेको भनेर। किनभने एउटै कुरा घरिघरि दोहोऱ्यो भने कविहरूले कविता स्थगित गर्दा हुन्छ। जबरजस्ती कनेर कविता लेख्ने पक्षमा चाहिँ म छैन। त्यस कारणले गर्दाखेरि सधैँ कवि भइराख्नु पर्दैन कविलाई। कविता धेरै मन्थन गर्नुपर्छ, सोच्नुपर्छ। किनभने भारतीय नेपाली कवितामा चाहिँ बारम्बार एउटै उक्ति, एउटै बिम्ब, एउटै कविताका स्ट्रक्चर, ढाँचा, ब्याकग्राउन्ड त्यही एकरो दोहोरिरहेको कारणले होइन मनोज तैँले अलिक स्थगित गर भनेको हिसाबले चाहिँ मैले स्थगित गरेको हुँ। तर अब यहाँ यसरी अब अबर पारिहाल्नुहुन्छ होइन, म छोटो मात्रै एउटा कविता सुनाउँछु। तपाईँलाई थाहा छ टाउकोभरि केस भनेर अघि कमल दाजुले भन्नुभयो, अहिले साँच्चै नै मेरो टाउकोभरि केस छ, 15वटा त लागिसक्यो। पत्रकारिता गरेको हिसाबमा समाचारको पनि केस लागिरहेको छ अहिले मलाई। त्यो हिसाबले चाहिँ अहिले मैले पोहोर पनि तपाईँले नेपाल आइडलमा पनि सुन्नुभएको होला एउटा दुश्मन भन्ने कविता, मैले दुश्मन सिरिज लेखेको चाहिँ एउटा छोटो दुश्मन तपाईँले यहाँ सुनाएर यो टाटो मार्ने काम गर्छु। यतिखेर दुश्मन लागेको छ, यतिखेर दुश्मन लागेको छ, त्यसकारण तयारीमा छु म। अब क को साटो क, ज्ञ को साटो ज्ञ तिखार्दैछु म। म दुश्मनलाई प्रेम होइन सामना गर्न चाहन्छु, ताकि हेरौँ त्यसको आँखामा के छ, त्यसले पनि हेरोस् मेरो आँखामा के छ। अब आँखा जुझ्न जरुरी छ। दबाएर राखिएका केही शब्दले विद्रोह गर्दैछ, अब त्यसलाई पनि खतरा छ, मलाई पनि खतरा छ। Thank you, धन्यवाद।
कविता लामो हुनु पर्दैन, कविता वास्तवमा सूत्रात्मक हुनुपर्छ, बिम्बात्मक हुनुपर्छ। यति कविताले यति ठुलो व्यापक कुरा भनिराखेर गयो, त्यसैले यिनी मनोज बोगटी हुन्। मन परेन यो कुरा? मलाई त बेला बेला यस्तो लाग्छ कि हामी कुनै शोक सभामा छौँ। अनुहार हेर्छु गम्भीर, अघि अनुहारमा मुस्कुराहट आओस् भनेर म आफै पनि हाँसिराखेको छु, तर पनि गम्भीर। अघि घाम लाग्दा पनि त्यही गम्भीरता, अहिले शीतल चिसो चिसो हुँदैछ त्यही गम्भीरता। रङ्गो के भयो हौ?